नमस्कार अनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म साथमा छु अबिन सुब्बा। शङ्खसभाको मादीमा 6 जनाको सामूहिक हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले आज एक पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। के कसरी हत्या गरेका रहेछन्, अनुसन्धानले के देखाउँछ, अब के कस्तो सजाय हुन्छ, यी र यस्तै प्रश्नको जवाफ खोज्ने जमर्को गर्नेछु। त्यसका लागि मसँग टेलिफोनमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय शङ्खसभाका डिएसपी लालध्वज सुवेदी र मादी नगरपालिकाका मेयर विदुर सुब्बा। यो मादीको जुन विभत्स हत्यामा संलग्न भएको आरोपमा स्थानीय लोकबहादुर कार्कीलाई पक्राउ गर्न सफल हुनुभएको छ। यो घटनालाई कसरी लिनुभएको छ र के भन्न चाहनुहुन्छ?
एक किसिमको जघन्य प्रकृतिको अपराध हो र दुःखदायी घटना पनि हो।
हजुर।
यो घटना घटिसकेपछि सम्पूर्ण गाउँले त्रसित भएको अवस्था थियो। हामीले हिजो मात्रै एकजना घटनामा संलग्न व्यक्ति लोकबहादुर कार्कीलाई पक्राउ गरेर आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गऱ्यौँ र उसले कानुनी प्रक्रिया अनुसार चाहिँ कारवाहीको प्रक्रिया सुरु भएको छ र यता सम्मानित अदालतबाट चाहिँ म्याद थपको प्रक्रिया भइरहेको अवस्था छ।
हजुर, अनुसन्धानमा जारी छ, अनुसन्धानको क्रम हुँदैछ।
जारी छ। थप अनुसन्धान गर्ने कामहरू हामीले जारी राखेका छौँ। अब
हत्या गर्नुको पछाडि कारण अथवा के छ रहस्य?
यसको मेन रहस्य भनेको चाहिँ अलिकति मान्छेको बदलाको भावना पनि महत्त्वपूर्ण देखिन्छ यो घटनामा।
हजुर।
अलिकति रिस, आवेग, अलिकति उत्तेजित अवस्था र जुन मृतक तेजबहादुरले पटक पटक अभियुक्तलाई चाहिँ गाली गरेको कारण उसलाई यो कुराले के भन्दा एक हिसाबले हृदयमा नै गढेको, मलाई पटक पटक गाली गर्छन्, मलाई त्यो हिसाबले गर्दा उसको अभियुक्तको मनमा चाहिँ कस्तो अवस्था छ भन्दा एक हिसाबको विक्षिप्तपन त्यो कारणले गर्दा तैँले गरी पनि खान सकिँदैन, तैँले काम पनि गरिन, बिहे पनि गरेर सुत्दै सुत्दै गर्छ, तैँले विदेशमा गई कमाउन पनि सकिँदैन भन्ने यी लगायतका यी आरोप छन्।
हजुर हजुर हजुर
अभियुक्तलाई गरिएको आरोपको कारणले चाहिँ के हो भन्दा अभियुक्तको मानसिक अवस्था अलिकति मतलब भनौँ भावनात्मक अवस्था अलिक विक्षिप्त भइसकेपछि उसले यसलाई चाहिँ के गर्यो भन्दा एउटा रियाक्टको रूपमा रियाक्ट गर्ने सन्दर्भमा यो घटना घटेको भन्ने कुरा चाहिँ देखिन्छ र अभियुक्तले यो कुरा स्वीकार पनि गरिसकेको अवस्था छ।
हजुर हजुर। जुन घटना घटाउनमा लोकबहादुर कार्की एक्लैले यो सम्भव छ त भन्ने आम जनचासोको गुनासो मतलब एउटा शङ्का पनि छ नि, एक्लैले गरेको हो या कस्तो के छ? तपाईँ अब अनुसन्धानमा खटिरहनु भएको छ सुरुदेखि, कस्तो छ यो, एक्लै नै घटाएको हो या अरू पनि कोही छ कि भन्ने आम जनचासोको विचार?
यसमा हामी अहिले थप अनुसन्धान गरिरहेको अवस्था छ। हामीले प्राथमिक अनुसन्धान गर्दा घटनास्थलमा सबै पक्षहरूको त्यसको त्यो भौगोलिक अवस्था, त्यहाँका सबै कुराहरू बुझ्दाखेरि र त्यो घटनाको श्रृङ्खलालाई
हजुर हजुर।
हेर्दाखेरि र उसले अभियुक्त आफैले गरेको बयान, साबिती बयानको आधारमा यो कुरा चाहिँ यसै यो घटनामा संलग्न व्यक्ति ऊ आफू मात्रै हो र यो विषयमा अरूलाई थाहा छैन र यो उसले स्वयं जो पक्राउ परेको अभियुक्त उसले घटना घटाएको भन्ने कुरा चाहिँ सरस्वती घटनास्थलको प्रकृति, त्यहाँको अवस्था, टेरेनको अवस्था, भौगोलिक अवस्था, यी सबै कुरालाई विश्लेषण गर्दाखेरि यो कुरालाई चाहिँ पुष्टि गर्ने हामीसँग महत्त्वपूर्ण आधारकै आधारमा हामीले उसलाई पक्राउ गरेको।
ए हजुर, अन्तिममा जान जाँदै किन सबैजनाको हत्या चाहिँ गरेछ छ त यसो अनुसन्धान गर्दाखेरि के छ?
यसमा सबैजनाको हत्या यस्तो यस्तो छ, यसमा घटनामा कुनै प्लान गरेर चाहिँ हत्या गरेको अवस्था छैन।
हजुर
यो चाहिँ प्री प्लान अथवा यो म मार्छु म गर्छु भन्ने हिसाबले चाहिँ यो प्लान गरेको अवस्था होइन।
हजुर हजुर हजुर
यो त्यतिखेरको तत्कालीन अवस्थामा सिर्जना भएको परिस्थितिले घटनाहरू भएको छ। सबैभन्दा सुरुमा सबै त्यो घरको मजबुत मान्छे भनेको अलिकति शारीरिक अवस्थामा सशक्त मान्छे भनेको त्यो तेजबहादुर कार्कीलाई मारिसकेपछि म त एक हिसाबले त्यसप्रति प्रहार गरिसकेपछि उसका परिवारका सदस्यहरू तेजबहादुर कार्कीको श्रीमती र बुहारी घटनास्थल नजिक आउँदै गरेको अवस्था भइसकेपछि एउटा कुरा उसलाई के भयो त भन्दा यो कुरा खुल्यो भयो, यो कुरा चाहिँ भोलि पोल खुल्छ भन्ने डरले ती दुईजना लेडिजहरूको हत्या गरेको देखिन्छ भने बच्चाहरूको हकमा चाहिँ के छ भन्दा बच्चाहरू पनि के भन्छ त्यहाँको अवस्था सुनिसकेपछि, त्यहाँ चिच्याबाट सुनिसकेपछि बच्चाहरूले पनि दोगुर्दै आमाहरूको पछाडि आएको देखिन्छ।
हजुर हजुर।
त्यो आउँदाखेरि बच्चाहरूले अब के देखे, बच्चाहरूले थाहा पाउने भए अब बच्चाहरूको माध्यमबाट पोल खुल्छ भन्ने अभिप्रायबाट दुई बच्चाहरूलाई पनि के गरेको छ भने चाहिँ हत्या गरेको अवस्था, घटनास्थल लगायतको सबै त्यो लासको प्रकृति, त्यहाँको चाहिँ अवस्थाले त्यो कुरालाई के गर्छ भन्दा पुष्टि गर्छ।
ए हजुर, अब जाँदा जाँदै अन्तिममा एउटा क्वेसन गरेँ, अन्तिम भन्दा यो लास्ट अन्तिममा अब के कस्तो सजाय हुन्छ के छ अब डिएसपी साहब?
उहाँलाई?
अब यसो सजायको कुरा चाहिँ अब सजाय निर्णय गर्ने भनेको प्रहरीले होइन, यो चाहिँ प्रहरीले चाहिँ अनुसन्धानमा तथ्यगत हिसाबमा सम्पूर्ण किसिमका डकुमेन्टहरू बनाउने, त्यसका सम्बद्ध प्रमाणहरूको सङ्कलन गर्ने काम प्रहरीले गर्छ। र यसमा हामीले मुलुकी फौजदारी संहिता अनुसारमा हामीले अब के छ भन्दा यो कर्तव्य ज्यान सम्बन्धी मुद्दाहरूको अनुसन्धानको सन्दर्भमा हामीले आज यो म्याथको प्रक्रियामा छ, म्याथको गरिसकेपछि चाहिँ ढङ्गले हामी के गर्छौँ भन्दा अनुसन्धान गर्छौँ।
हजुर। हवस् त, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् सर, thank you.
Mayor साहब नमस्कार।
ओके,
र यो घटनालाई कसरी लिनुभएको छ र के भन्न चाहनुहुन्छ?
के भन्नु र हजुर, अब यो चाहिँ नि हत्यामा संलग्न चाहिँ नि आरोपीलाई पक्राउ परेको छ, यो खुसीकै कुरा हो।
हजुर।
यस सन्दर्भमा नेपाल प्रहरीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन।
हजुर। हजुर।
अब चाहिँ नि नआत्तिकन चाहिँ नि अब नडराइकन अब दैनन्दिन कामलाई अगाडि बढाउनको लागि वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु। अब चाहिँ तपाईँको जो मृतकको परिवार छ उहाँहरूलाई चाहिँ नि यो सन्दर्भमा संवेदना भन्न चाहन्छु र अब चाहिँ नि हामीले अपराधीहरू चाहिँ नि नेपाल प्रहरीको सहयोगमा चाहिँ नि पक्राउन सफल भएका छौँ।
हजुर। हजुर।
अब चाहिँ नि अब मान्छे नै चाहिँ नि तपाईँले फर्काउन सकिँदैन, तर अब यसैमा चाहिँ नि हामीले चित्त बुझाउनुको हामीसँग विकल्प पनि छैन, यही भन्न चाहन्छु।
हजुर। हजुर। जुन के अरे व्यक्तिगत कुण्ठाका कारण सामूहिक हत्या भएको भन्ने कुराहरू आइरहेछ। तपाईँ त सुरुदेखि नै यो घटनामा प्रहरीसँगै सँगै रहनु भएको छ, किनभने एउटा स्थानीय जनप्रतिनिधि, एउटा जिम्मेवार व्यक्ति भएको कारणले के देख्नुभयो त त्यहाँनिर तपाईँको विचारमा चाहिँ त्यहाँनिर?
हजुर, के मैले अलिक राम्रो अब यो व्यक्तिगत कुण्ठा भन्दा पनि होला, चाहिँ एउटा चाहिँ मान्छे चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कुण्ठाले गर्दाखेरि एउटा हत्या भयो, सामूहिक होइन।
हजुर।
सामूहिक हत्या हुने कारण चाहिँ कस्तो भने उनलाई चिनेको थियो, अरू अरू मान्छेहरूले पनि चिने, एउटालाई हानिहाल्यो, एउटालाई हानिसकेपछि अब क्रमशः हान्दै गएको अवस्था हो यो होइन।
हजुर। हजुर।
प्रमाण नष्ट गर्नको लागि हान्दै जाँदाखेरि चाहिँ छजना पुग्नु भएको हो होइन। अब यो नै बुझिन्छ त्यहाँ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ नि अब जे जे भए पनि जे नहुनु पर्थ्यो त्यो भयो, तर पनि हामीले अब चाहिँ नि हत्यारालाई पक्राउन सफल भयौँ, त्यो नै ठुलो कुरा हो।
के अरे यो घटनाको पछाडि एक्लैले लोकबहादुर कार्कीले मात्र एक्लैले त गर्न सम्भव थिएन होला कि भन्ने क्वेसनहरू पनि आइरहेछन्। यत्रो घटना एक्लैले कसरी गर्न सक्यो भन्ने आम जनचासोको विषय बनेछ।
बाहिरबाट देखिन त्यस्तो देखिन्छ न हो, बाहिरबाट हेर्दा त्यो देखिन्छ होइन।
तपाईँ के भन्नुहुन्छ त्यो? हजुर हजुर।
अब यत्रो मान्छे चाहिँ नि एकैजनाले कसरी मार्यो भन्ने जस्तो देखिन्छ होइन। तर अब त्यो घटना लासहरूको जाँदा थियो, त्यो चाहिँ तपाईँको त्यो दूरीका हिसाबले समयका हिसाबले चाहिँ त्यो सम्भव छ है, सम्भव भएको स्थिति हो।
हजुर।
किनभने जुन चाहिँ मान्छे बलियो मान्छे चाहिँ नि तेज कुमार हो, उनलाई चाहिँ पहिलो पटक हानिसकेपछि उनलाई ढालिसकेपछि अरू त अब महिला हो होइन, तिनजना महिला हो, उहाँहरूलाई चाहिँ नि त्यत्रो समस्या भएन।
हजुर।
त्यो पनि एकै ठाउँ हानेको होइन नि त, एकै ठाउँ हानेको होइन, सबभन्दा अगाडि अलिक पर चाहिँ नि तेज कुमारलाई, त्यसपछि अलि वरतिर त्यो सासु बुहारीलाई, त्यहाँबाट अलि वरतिर केटाकेटीलाई, अनि अलि वरतिर पनि घरमा चाहिँ नि बुढी मान्छेलाई यस्तो हो। त्यस कारणले एक्लै पनि गर्न सकिने सम्भावना भएको पर्याप्त चाहिँ त्यहाँ सम्भावना देखिन्छ। त्यो एकै ठाउँ पर्ल्याङ पुर्ल्याङ लडाएको होइन कि एकै ठाउँ सबै घ्याउ घ्याउ भएर एकै ठाउँ छजना भेला भएको ठाउँमा मारेको स्थिति होइन।
हजुर। हजुर।
एकचोटिमा एकजनालाई, एकचोटिमा एकजनालाई गरेको स्थिति भएको हुनाले है त्यो सम्भव छ।
हजुर, जुन कुरा यो अब पक्राउ परेको व्यक्ति जुन के अरे मानसिक रोगी भएको भन्ने कुरा पनि आइरहेको छ।
अगाडि मानसिक रोगी हो, उसले चाहिँ त्यो औषधि पनि खानुभएको खाइराख्दो रहेछ होइन।
हजुर हजुर।
अब यो हत्या भन्ने कुरा चाहिँ मानसिक रूपमा ठिक भएकोहरूले गर्दैन रहेछ त हौ हजुर।
हजुर।
मानसिक रूपमा डिसअर्डर हुने, डिसब्यालेन्स हुने, मानसिक रूपमा चाहिँ तपाईँको चाहिँ नि डिसअर्डर व्यक्तिले मात्रै पनि हत्या गर्दो रहेछ कि भन्दा मानसिक रूपमा फिट भएको मान्छेको हत्याबाट भागिहाल्छ नि होइन।
हजुर। हजुर।
त्यस कारणले मानसिक रूपमा चाहिँ नि ब्यालेन्स नहुने मान्छेहरूले नै हत्या गर्ने संसारमा त्यो नै रहेछ है।
हजुर। हजुर।
कन्ट्रोल गर्न नसक्ने मान्छेहरूले हत्या गर्ने भएको हुनाले यो पनि चाहिँ नि त्यही देखियो। ऊ चाहिँ अलिकति अब साइकेट्रिकको औषधि खाइरहेको र चाहिँ ऊ बेला बेला चाहिँ झन्किने, बेला बेला रिसाउने र उसको घर परिवारमै सोद्धाखेरि बेला बेला चाहिँ झडाङ झडाङ गरेर चाहिँ नि उसको भाइले पनि त्यही भन्ने जो पायो त्यो टिपेर हान्नु खोज्ने अरे कि होइन।
हजुर। हजुर।
त्यस्तो खालको स्थिति भएको हुनाले चाहिँ त्यही अन्तर्गत भएको रहेछ हजुर यो।
ए हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् हजुर, मेरो पनि धेरै धेरै धन्यवाद छ।
हस्।
वर्ष 55को तेज कुमार कार्की, बुहारी वर्ष 54को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 25को रञ्जना कार्की, पनाती वर्ष 8को दिपेन कार्की र पनातिनी वर्ष 5को गोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ। र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले माथि मूल खर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्घसभाबाट देशको टोली खटिगयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रभुको टोली, प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्था हो र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिगबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।